लास्ट टाइम पनि सोचेअनुसार भएन, सान्त्वना जे पनि हात पारेन होइन।
हजुर,
टुर्नामेन्ट सम्झन लायक रहेन कि सिक्न लायक रह्यो, के रह्यो?
मलाई लाग्छ अब एभ्री डे लर्निङ होइन, लर्निङ प्रोसेस छ, त्यसले गर्दा चाहिँ राम्रो थियो। कन्डिसन हल्का गाह्रो थियो, तर फेरि पनि हामीलाई राम्रो क्रिकेट खेल्नु थियो होइन, तर हामी खेल्न सकेन। अब स्टार्ट पनि भनौँ न राम्रो भइरहेको थिएन स्टार्टिङदेखि नै, अनि प्लेयरहरूले पनि धेरै मिस्टेक गरे फिल्डिङमा। अब ब्याटिङ भइरहेको थिएन, it's okay, but फिल्डिङमा हल्का धेरै मिस्टेक गरे। यङ साइड पनि छ, त्यसले गर्दा चाहिँ हल्का प्रब्लम भयो।
त्यस्तो दबाब पनि थिएन टिममा होइन, अब माथि पुग्नु पनि छैन। 106 त चेजेबल टार्गेट थिएन, लागेको थिएन।
106 भन्दा नि अब पहिला पनि टार्गेट कमै थियो होइन, तर ब्याटिङ हल्का गाह्रो छ यो विकेटमा होइन, विकेटमा बस्न हल्का गाह्रो छ। त्यसले गर्दा चाहिँ त्यही हो, विकेटमा भित्र प्लेयरहरू बसेन, पार्टनरसिप हल्का बिल्ड भएन, त्यसले गर्दा चाहिँ अब भनौँ न सानो सानो रन पनि हामीले चेज गर्न सकेन।
तपाईँ आफै ओपनिङमा आउनुभयो होइन, के टार्गेट लिएर आउनुभएको थियो आफूले चाहिँ?
हजुर,
आफै चाहिँ के टार्गेट लिएर आउनुभएको थियो ओपनिङमा?
अभियसली ओपनर आएपछि म्याच फिनिस गर्नै आउँछ होइन, त्यसले गर्दा म चाहिँ त्यो 5 ओभर जुन सर्कल छ त्यो राम्रोभन्दा राम्रो निकालौँ जस्तो थियो, तर जस्तो विकेट देखिरहेको थियो त्यस्तो इजी छैन। बल हल्का ब्रेक भइरहेको थियो, प्लस उनीहरूले बलिङहरू पनि एकदम राम्रो एरियामा फालिरहेको थियो होइन, त्यसले गर्दा हल्का मुस्किल पनि भयो, गाह्रो पनि भयो।
यो के भन्छ, यो विदेशी प्लेयरहरूको कुरा गर्दाखेरि चाहिँ यो धनगढीमा चाहिँ अलिकता धनगढीको विदेशी प्लेयरहरू चाहिँ नचल्दा चाहिँ गाह्रो भएको हो कि?
त्यस्तो केही होइन, किनकि अब फरेन प्लेयर बोलाएपछि अब हुन्छ तिनीहरूले म्याच विनिङ इनिङ खेल्नुपर्छ भन्ने हुन्छ, तर उनीहरूले पनि अब यति टाढाबाट आएछ, लाइक पेमेन्ट राम्रो गरेछ, उनीहरू पनि चाहन्छ हामीले पर्फर्मेन्स गरेर वान साइडेड म्याचलाई जिताउँ, तर सोचे जस्तो हुँदैन, सोचे जस्तो पर्फर्मेन्स गर्न सकेन। रोहनले पनि ऊ पनि आफै पनि अपसेट थियो, तर अब एउटा प्लेयरले भन्दा हामीले पनि केही गरेन, नेपाली प्लेयरले पनि धेरै यो विकेटमा लाइक रनहरू बनाउन सकेन होइन। अब हामीले जति पनि अब कुराहरू चाहिँ हामीले फरेन प्लेयरको माथि चाहिँ थोप्न मिल्दैन।
अनि यो ब्याटिङ अर्डर जस्तो धनगढीको सबै खेलमा चाहिँ चेन्ज थियो, त्यसले पनि टिममा फरक पारेको हो कि के हो?
मलाई लाग्दैन त्यस्तो चेन्ज थियो, आजै हल्का चेन्ज थियो, किनकि अब रेगुलर 4-5 ब्याट्सम्यान जो थिए तिनीहरू T20 के हुन्छ नि हल्का सिचुएसन देखेर पठाउनु पर्छ, 1 डाउन 3 डाउन 4 डाउन चाहिँ त्यही रेगुलर नै थियो, अनि मलाई लाग्दैन त्यस्तो केही चेन्ज हामीले बढी गरे जस्तो चाहिँ लाग्दैन।
खास नमिलेको चाहिँ के हो धनगढीको पुरा टुर्नामेन्टमा?
नमिलेको अब रन चेज गर्न सकेन, मिस्टेकहरू बढी गऱ्यो हामीले, मिस्टेकहरू चाहिँ लाइक जति गरेछ मलाई लाग्दैन हामी डिजर्भ थियौँ यस्तो टुर्नामेन्ट जित्न, किनकि यो ठुलो प्लेटफर्म हो अनि यहाँ अब सबै नेसनल प्लेयरहरू खेलिरहेको छ, फरेन प्लेयरहरू खेलिरहेको छ, अनि यो लेभलमा आएर हामीले मिस्टेक चाहिँ कमभन्दा कम गर्नुपर्छ, तर हामीले बढीभन्दा बढी मिस्टेक गऱ्यो, अनि त्यसले गर्दा चाहिँ लाइक राम्रो रिजल्ट आएन।
नयाँ अनरसँगको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त योचोटि?
राम्रो थियो अनर दाई, लाइक उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुभयो, लाइक राम्रो हामीले गर्न सकेन, उहाँले पनि आफूले आएर हेर्न पनि हेर्नुहुन्छ, अनि he's know very well cricket, यो सिचुएसनमा खेल्न गाह्रो पनि थियो, जस्तो विकेट थियो उहाँलाई पनि थाहा थियो, अनि उहाँले पनि आएर हामीलाई लाइक मोटिभेट गर्दै हुनुहुन्थ्यो कि केही छैन, नेक्स्ट इयर पनि छ होइन। अब हामीले ट्राई गरेँ, कसैले चाहन्न कि अब जानी जानी हारोस् या पर्फर्मेन्स नगरोस्, तर क्रिकेट हो, समटाइम पर्फर्मेन्स हुन्छ, समटाइम हुँदैन।
खेलाडीको नजरमा आयोजकको चाहिँ तयारीहरू कस्तो लागेको थियो, यहाँ कस्तो रहेछ विकेट?
उहाँकोले आफ्नो 100% दिनुभएको, तर विकेटमा चाहिँ त्यो 100% र ग्राउन्डमा चाहिँ पुगेन जति चाहिएको थियो। उहाँले चाहिँ आफ्नो 100% दिनुभएको, तर सबैको आफ्नो आफ्नो 100% हुन्छ, तर विकेटले जति 100% चाहिएको थियो त्यति चाहिँ पाएन, त्यसले गर्दा चाहिँ रन पनि बढी बनेन। हजुरले आफै हेर्न सक्नुहुन्छ, T20 150 easily बन्नुपर्छ, तर त्यो बनेन होइन, त्यसले गर्दा चाहिँ अब हजुरले नि आफै आइडिया लगाउनु कि कतिको तयारी भयो कतिको बाँकी छ भने।
एक दिन फाप्लामा इन्टरनेसनल म्याच खेल्ने रहर होला नि।
अभियसली मलाई त अब लाइक नेपालमा जति हुन्छ धेरैभन्दा बढी म्याच खेलौँ अब आफ्नो क्राउडभित्र होइन। अभियसली इन्टरनेसनल क्रिकेट बनेपछि चाहिँ अब प्लेयरहरू पनि निस्किन्छ। I wish next time आउँदाखेरि राम्रो विकेट हुन्छ र राम्रो आउटफिल्ड पनि हुन्छ।
जस्तै होम टिम भयो धनगढी होइन, अलिकति अब होमको मेन्टालिटी, होम सपोर्ट्सहरूले त लास्टमा म्याच हेर्न पाएन, कस्तो मेन्टालिटी पाउनु भएको छ, केही कुरा हुन्छ कस्तो केही?
हजुर, त्यस्तो केही छैन, अब होम ग्राउन्ड यो त्यो केही हुँदैन, सबै अब नेपालको प्लेयर हो, त्यसले गर्दा चाहिँ सबै अब होम ग्राउन्डमा खेल्न एकदमै खुसी लाग्छ, तर हामीले राम्रो पर्फर्मेन्स गर्न सकेन। राम्रो पर्फर्मेन्स गरे भए मेबी क्राउड अझै म्याच हेर्न आउँथ्यो होला, अनि हामीलाई पनि खुसी लाग्थ्यो, सपोर्ट गर्न आउँथ्यो, तर पर्फर्मेन्स र रिजल्ट चाहिँ एकदमै इम्पोर्टेन्ट राख्छ होइन यो सानो फर्मेटमा, प्लस क्रिकेटमा, किनकि अहिले हाम्रो क्रिकेट बढिरहेको छ, त्यसमा चाहिँ पर्फर्मेन्स र प्लेयरहरूले कति पर्फर्मेन्स गरिरहेछ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट राख्छ। अब हामीले पर्फर्मेन्स राम्रो गर्न सकेन, एन्डमा हामीले रिजल्ट चाहिँ राम्रो ल्याउन सकेन, त्यसले गर्दा चाहिँ यहाँ आउन पुग्यो।
र एउटा धनगढी गत वर्षको च्याम्पियन अहिले समूह चरण बाहिर, त्यसमा पनि जित पनि हुँदै होइन, धनगढीका फ्यान धेरै निराश भए, त्यो फ्यानलाई चाहिँ के अब के भन्नु?
हजुर, त्यो धनगढी चरा टिम थियो, यो धनगढी स्टार हो, टोटली चेन्ज छ, ओनरदेखि लिएर एभ्रिथिङ चेन्ज छ होइन। अब अभियसली खुसी लाग्दैन, निराश अब जति लाइक यहाँका सपोर्टरहरू निराश होला त्योभन्दा बढी त म पनि निराश होला नि, किनकि एउटा ओनरले 50-60 लाख रुपियाँ लगाएर एउटा टिम किनेको छ, अब त्यसले जित्नै खोज्छ।
तपाईँबाट धेरै आशा गरेको थिएँ।
एज ए प्लेयर मैले जति मार्क्यू प्लेयर थिएँ, एज ए क्याप्टन मैले एभ्री डे पर्फर्मेन्स गरौँ, आफ्नो टिमलाई माथि ल्याउँ हुन्छ होइन। तर it's cricket, अब क्रिकेटभन्दा ठुलो कोही छैन। अब लाइक एक हप्ता पहिला राम्रो पर्फर्मेन्स थियो, एक हप्ता पहिला राम्रो लाइक सबै चिज राम्रो थियो, एक हप्तापछि चेन्ज हुन्छ। यो क्रिकेट र एभ्री डे चेन्ज हुन्छ। अब नेक्स्ट टाइम आउँदाखेरि अझै मोटिभेट भएर प्लस बुस्ट आफूलाई कसरी हुन्छ मोटिभेट गरेर राम्रो पर्फर्मेन्स गर्ने सोचेर आउँछौँ।